ए गायत्री
ज्येष्ठ नागरिकहरू सबै बस्नुहुन्छ। होइन, त्यतै बस्नु, त्यतै बस्नु, घुम्नुहुन्छ।
म ल
आदरणीय धरान उपमहानगरपालिका वडा नम्बर 10 वासी सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, यो राष्ट्र, यो देशलाई सच्चा माया गर्ने देशप्रेमी, न्यायप्रेमी आदरणीय सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज यस धरान उपमहानगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको प्राङ्गणमा हामीले एउटा वडा कमिटी, वडा कार्य समिति पनि हामीले गठन गरिरहेको हुँदाखेरि हामी आज यस ठाउँमा वडा कार्य समितिका हामीले वडा कार्य समिति चयन पनि गरेका छौँ, पदाधिकारी चयन पनि गरेका छौँ, हामी नामावली वाचन पनि गर्नेछौँ। म आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यस श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा यस धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख श्री हर्क साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी सबै माथिल्लोपट्टि
धन्यवाद। नमस्ते।
जाउँ न हजुर, सबैजना गोलबद्ध भएर बस्नु न, यसरी गोल भएर, गोल गोल भएर, यसरी गोलो भएर उभिउँ न हजुर। सबैजना यसरी गोलबद्ध भएर बसिदिनुहोस् न है।
धन्यवाद, धन्यवाद।
आदरणीय महानुभावहरू, यसरी गोलबद्ध लाइन भएर बसिदिनु न को निम्ति
यसो नाच्नु माटो।
नमस्कार, म भुसुङको है, रिमचिम छिनामको क्या,
हामी हार्दिक अनुरोध यहाँ समक्ष गर्दछौँ।
ए रिमझिम।
रिमचिमको। हजुर हजुर, तपाईँको कार्यक्रम यहाँ सुनेर आएको नि।
अच्छा अच्छा, ए हुन्छ, धन्यवाद, खुसी लाग्यो हजुर, खुसी लाग्यो। यो दिन्छु म ल। हुन्छ, फुलबारीबाट छ होला अब। ल हजुर, धन्यवाद, नमस्ते। नानीहरू मेरो छेउछेउमा छेउछाउ तिमीहरू चुनाव चिन्ह माटोमा ल।
यता गोलबद्ध भएर एक साइडमा बसिदिनु न अनुरोध गर्दछु यतातिर।
ल ल नाना नमस्कार। ल
र आदरणीय यस धरान उपमहानगरपालिका वडा नम्बरवासी सम्पूर्ण वडा नम्बर 10 वासी सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, आज यस वडा नम्बर 10 को प्राङ्गणमा हामी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू यहाँसँग राय, सल्लाह, सुझाव लिन, भलाकुसारी गर्न, सामाजिक असल जनगुनासोहरू सुन्न तथा सबभन्दा मुख्य कुरो यो समयमा उहाँलाई तपाईँ हामी सबैको आशीर्वादको आवश्यकता भएको हुँदाखेरि सबैजनाको साथ, सहयोग, समर्थन र आशीर्वाद दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु र सबैजनाले भगवानसँग प्रार्थना पनि गर्न हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु, किनकि उहाँ जस्तो यो राष्ट्रको सच्चा पहरेदार, देशभक्त, राष्ट्रभक्त एक योद्धा, उहाँ जस्तो व्यक्तिको निम्ति तपाईँ हामीले स्वागत, सम्मान र तपाईँ हामीले साथ, सपोर्ट, समर्थन गरेनौँ भने साँच्चै नै भन्नुपर्दा यो देश यस्तो अवस्था, जर्जर अवस्थामा पुगिसकेको अवस्था छ।
सन्चै हुनुहुन्छ नि? भयो। यो मेरो चुनाव चिन्ह ल, मेरो चुनाव चिन्ह हुन्छ नाना, अवश्य म बन्छु।
त्यहाँबाट निकाल्नको निम्ति, त्यो फाल्टो र भर्खरालाई निकाल्नको निम्ति उहाँ जस्तो एउटा योद्धाको आवश्यकता छ आदरणीय महानुभावहरू। त्यसो भएको हुँदा म यहाँलाई पुनः आग्रह गर्न चाहन्छु, जोरदार तालीले पुनः उहाँलाई स्वागत सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध पनि गर्दछु। र आज हामीले यहाँ एउटा वडा कार्य समिति पनि गठन गरेको हुँदाखेरि, वडा कार्य समिति पनि गठन भएको हुँदाखेरि म यस धरान उपमहानगरपालिका वडा नम्बर 10 मा वडा समिति, वडा कार्य समितिमा गठन चयन हुनुभएका पदाधिकारी ज्यूहरू।
उहाँका महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको भेलाको आयोजना गर्नको लागि दुःख गर्नुहुने, सम्पर्क समन्वय गर्नुहुने हाम्रा लाई एकछिन त्यो एकछिन नबाँड्नु होला, एकछिन नबाँड्नु होला, होइन समन्वय अघि मैले बाँडिसकेको छु। समन्वय गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, कुरा जति नै गर्दा पनि त्यति नै हो। म यति भन्छु, राम्रो मान्छेलाई चुन्नुहोस् है, राम्रो मान्छेलाई चुन्नुहोस्, इमान्दार मान्छेलाई चुन्नुहोस्, पौरखी मान्छेलाई चुन्नुहोस्, दूरदर्शी मान्छेलाई चुन्नुहोस् है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। दूरदर्शी मान्छेलाई चुन्नुहोस् है, केही गर्न सक्ने क्षमता भएको क्षमतावान मान्छेलाई चुन्नुहोस्। मैले यहाँहरूलाई पढाइराख्नुपर्ने, सिकाइराख्नुपर्ने आवश्यकता केही पनि छैन होइन। तपाईँहरूले मलाई मौका दिनुभयो, मैले 79 सालमा काम गर्ने मौका पाएँ। केही समय मैले तपाईँहरूको सेवा गरेँ। जतिन्जेल त्यो कुर्सीमा बसेँ त्यतिन्जेलसम्म मैले इमान्दार भएर कोसिस गरेँ, जसले केही नतिजाहरू निकाल्यो है। 3.5 वर्ष भनेको त्यत्रो लामो समय होइन है। 30-35 वर्षसम्म होइन गर्दाखेरि त नभइराखेको अवस्थाहरू हुन्छ भने 3.5 वर्षमा त्यत्रो ठुलो समयावधि होइन त्यो। त्यसले गर्दाखेरि त्यत्रो ठुलो समयावधि नभएको कारणले गर्दाखेरि यहाँहरूलाई मैले छोटो समयमै पनि केही कामहरू अनुभूत हुने गरी यहाँहरूको सेवामा मैले गरेँ भन्न ठान्छु म। यहाँहरू सबैजनालाई यो कुराको अवगत छँदैछ। सबैभन्दा ठुलो काम हामीले के गर्यौँ त धरान उपमहानगरपालिकामा भन्दा हामीले सामाजिक रूपमा जागरण ल्यायौँ। राम्रो सुनौँ है, राम्रो सुनौँ है। सामाजिक जागरण चेतनाको अभियानभन्दा ठुलो हुँदैन कुनै पनि अरू विकास। यति ठुलो जागरण र यति ठुलो चेतना हामीले ल्यायौँ, नेपालभरि नै ल्यायौँ, फेरि धरानमा मात्रै ल्याइनौँ। मिलेर हामीले काम गर्नुपर्ने रहेछ होइन। हाम्रा साना ठुला जस्ता खालका चाहिँ होइन समस्याहरू छन्, ती समस्याहरूको समाधान हामीले मिलेर गऱ्यौँ भने निरन्तर रूपमा होइन, फेरि वर्षमा एकचोटि गरेर मात्रै पनि हुँदैन, निरन्तर रूपमा मिलेर काम गऱ्यौँ भने ठुल्ठुला कामहरू पनि हामी गर्न सक्दो रहेछौँ भन्ने कुराको सन्देश, यथार्थ सन्देश हामीले नेपालभरि दिन सक्यौँ। त्यही सबभन्दा ठुलो काम भन्छु म चाहिँ होइन। कति भौतिक काम गरियो, कति बाटो बनाइयो, कतिवटा विद्यालय बनाइयो, कतिवटा पानीको ट्याङ्की बनाइयो होइन, यस्ता कुराहरू पनि हो, ठिकै छ, त्यो पनि हो। तर त्योभन्दा ठुलो विकास भनेको चाहिँ मान्छेको चेतनामा ल्याउने सकारात्मक सोच होइन, त्यो चाहिँ सबभन्दा ठुलो विकास हो। त्यो ठुलो विकास हामीले गरेका छौँ। आज धरान उपमहानगरपालिका पहिला जस्तो सुई हान्ने, गाँजा खाएर हिँड्ने, कट्टी बोकेर हिँड्ने युवाहरूको सहर हो भनेर चिनिँदैन होइन। यो सहर चाहिँ मिलेर काम गर्ने श्रमदाताहरूको सहर, ढुङ्गा बोकी बोकी भए पनि आफ्नो खाँचो आवश्यकतालाई चाहिँ परिपूर्ति गर्नका लागि सार्वजनिक हितमा मिलेर काम गर्ने मान्छेहरूको सहर भनेर चिनिन्छ। त्यही सबभन्दा ठुलो इज्जत हामीले कमाएको है। र यस्तो सहर भयो धरान कि यो धरानबाट अरू सबैले सिक्नुपर्ने भयो। अब त्यस्तो सहर हामीले बनायौँ, त्यही सबभन्दा ठुलो विकास हो भन्न चाहन्छु म चाहिँ। र त्यसका लागि तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ, देश विदेशबाट सहयोग गर्नुभएको छ होइन। र त्यो जुन जागरण हामीले ल्यायौँ त्यो नै सबभन्दा ठुलो निधि हो। र त्यो खालको विकास हामीले चाहिँ नि गरेर चाहिँ आज हामी होइन सानातिनादेखि लिएर ठुल्ठुला कामहरू पनि गर्न तत्पर छौँ। यो जागरण हामीले चाहिँ त्यसै सित्तैमा पाएको होइन, मेहनत गरेका छौँ। त्यसको पछाडि हाम्रो ठुलो कसरत, ठुलो सङ्घर्षको कथा छ। आज तपाईँको देश विदेशबाट हाम्रो त्यो कामको प्रशंसा भइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र 3.5 वर्ष यस्तो मैले काम तपाईँहरूको गरेँ होइन, सेवा गरेँ, सेवा गर्ने मौका पाएँ। त्यतिखेर हामीले ल्याएका ठुल्ठुला परिवर्तनहरूमध्येको एउटा परिवर्तन त्यो हो। त्यो परिवर्तन आज हामीले देशभरि ल्याउनु पर्ने देख्छु म। र यो जुन हामीले परिवर्तन ल्याएका छौँ, विकासको एउटा मोडेल खडा गरेका छौँ होइन, त्यो मोडललाई चाहिँ हामीले अब राष्ट्रिय नीतिको रूपमा त्यसलाई चाहिँ हामीले स्थापित गर्नका लागि चुनाव लड्दैछौँ। जेनजीको आन्दोलन पछाडि केन्द्रमा सरकार छैन, हैन, राष्ट्रिय सरकारै नभइसकेपछि, देशको सरकार नभइसकेपछि हामीले पालिकाको मात्रै कुरा गरेर हुँदैन, किनभने त्यो पालिका पनि हाम्रो देशभित्रै छ। त्यसो भएको कारणले गर्दाखेरि देश जोगाउने कुरा चाहिँ पालिका चलाउने कुरा भन्दा मेरो लागि अहम भयो, बढी महत्त्वपूर्ण भयो, बढी आवश्यक भयो। त्यसो भएको कारणले गर्दाखेरि मैले काम गर्दा गर्दै राजीनामा गरेर चाहिँ माथिको चुनाव लड्नुपर्ने बाध्यता आयो। मेरो रहर होइन, बाध्यता आयो है। देश कस्तो स्थितिमा रहेछ भने विपद आइलाग्यो भने सबै मान्छे लुक्ने रहेछ है। ठुल्ठुलो नेता हौँ भन्नेहरू पनि लुक्दो रहेछन्, ठिक ठिकैको नेताहरू भन्ने पनि लुक्दो रहेछन्, कोही पनि नआउँदो रहेछ नि त देश बचाउनुलाई। त्यो जेन्जीको आन्दोलन बेला मैले पत्ता लगाएको थिएँ। त्यतिखेर बालेनलाई बोलायो जेन्जीले, बालेन पनि लुक्यो, आएन, कोही आएन है। अरू त सबै भागेरै भागै थियो। त्यस पछाडि मैले अनुभव के अरे तपाईँको महसुस गरेँ, अब यो देशमा कोही न कोही मान्छे अगाडि बढ्नुपर्ने जस्तो मैले देखेँ। त्यो भएको कारणले अहिले म राष्ट्रिय राजनीतिमा पाइला चाल्दैछु। तपाईँहरूको साथ सहयोगको मलाई खाँचो छ। तपाईँहरूलाई यदि लाग्छ हर्क साम्पाङ इमान्दार मान्छे हो भन्ने लाग्छ भने मलाई भोट दिनुहोस्, लाग्दैन भने फेरि मैले भन्नु केही पनि छैन। हर्क साम्पाङ झुटो बोल्दैन, अरूलाई ढाँट्दैन भन्ने कुरामा तपाईँहरूलाई चाहिँ नि होइन विश्वास लाग्छ भने मलाई भोट दिनुहोस्। हर्क साम्पाङले भनेको कुरा पत्ता के अरे काम गरेर देखाउँछ, उसको प्रतिबद्धता पुरा गर्छ भन्ने लाग्छ भने मलाई भोट दिनुहोस्। मैले तपाईँहरूलाई पानी खुवाउँछु भनेर चुनाव लडेको थिएँ, मलाई केन्द्रले पैसा दिएन, तपाईँलाई थाहा छ, प्रदेशले पनि सघाएन, र पनि मैले तपाईँको 10 नङ्ग्रा खियाएर अनेक दुःख गरेर जङ्गलमै बास बसी बसी भए पनि मैले तपाईँहरूलाई पानी खुवाएको खुवाइनँ। हो, त्यस्तो क्यारेक्टर हो हर्क साम्पाङ, त्यस्तो क्यारेक्टर हो हर्क साम्पाङ। किनभने मलाई थाहा छ, म अभिभावकको रूपमा होइन, उमेरले तपाईँहरूभन्दा सानै पनि होला अधिकांश यहाँ उपस्थित हुनुभएको महानुभावहरूभन्दा त, तर पनि म त्यो पदीय हिसाबले होइन यो धरानको अभिभावक भइसकेपछि मलाई केन्द्रले पैसा दिएन होइन, के गर्नु यस्तै हो भन्दै मैले चुप लागेर बस्न मैले सकिनँ, बस्न दिएन, त्यो पदले मलाई दिएन होइन, म बसिनँ। केन्द्रले सहयोगै गर्दैन, पैसै छैन भनेर बहाना बनाउनु के अरे खोजेको भए 10वटा बहाना बनाउँथेँ म पनि। तर मैले दुःख गरेर तपाईँहरूलाई आफ्नो प्रतिबद्धता पनि जाहेर पुरा गरेँ, जाहेर गरेको प्रतिबद्धता भने मैले काम पनि गरेर देखाएँ होइन। धरानमा उद्योगहरू खोल्ने भनेर मैले भनेको थिएँ, मेरो घोषणापत्रमा थियो, उद्योग खोलेर देखाएँ कि देखाइनँ मैले है। तर त्यो उद्योग खोल्दाखेरि पनि मलाई 10वटा मुद्दा लगाएको थियो यिनीहरूले है। छ नि त खुट्टा तान्ने त, हाम्रो देश बिग्रेको त खुट्टा तानेरै हो। अगाडि बढ्न खोज्यो खुट्टा तानेको तानेको गर्छ, अगाडि बढ्न खोज्यो खुट्टा तानेको तानेको गर्छ है। अनेक परीको दुःख तपाईँको चाहिँ झेलेर भए पनि मैले यहाँहरूको सेवा गरेँ। धरान उपमहानगरपालिकामा पहिला यस्तो तपाईँको झन्झटको स्थिति छैन अहिले। घर नक्सै हेर्नु न, घर नक्सा पहिला फाइल बोकेर कुदिनु पर्थ्यो, यो टेबलदेखि त्यो टेबल, त्यो कोठादेखि त्यो कोठा, सबै कुरा मलाई लाग्छ खाने मेलो थियो जस्तो लाग्छ। त्यसलाई मैले इलेक्ट्रोनिकल्ली डिजिटल्ली गर्ने व्यवस्था गरिदिएँ। अहिले फाइल बोकेर कुद्नु कोही पनि पर्दैन। खानेपानीको बिलै मात्रै हेर्दा पनि हुन्छ, पहिला बिलको लाइन बस्नु पर्थ्यो होइन, होइन? त्यो डिजिटल कसले बनायो? हर्क साम्पाङले बनायो होला होइन र? अहिले घरबाट पे गर्न सकिन्छ, फोनबाट बिल तिर्न सकिन्छ, पानीको लाइन लान जानु पर्दैन। यी चेन्जहरू हामीले लिएका छौँ। सुशासनको प्रशासनिक चुस्त दुरुस्त होस् भन्ने हिसाबले पनि थुप्रो गरेका छौँ है। तथापि हाम्रा बजेट सानो भएको कारणले, यत्रो बजेट भएको कारणले गर्दाखेरि धेरै आवश्यकताहरू हाम्रो अझै पनि परिपूर्ति गर्नमा चुनौतीहरू छन्। म माथि गएँ भने तपाईँहरूले मलाई माथि पठाउनु भयो भने यो देशकै नेतृत्व गर्नुपर्छ मैले भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माएर देखाउनुपर्छ होइन? म जस्तो क्यारेक्टर यो देशको नेतृत्वमा पुग्यो भने म भ्रष्टाचार हुनु दिन्छु होला? विचार गर्नु त। म आफू पनि गर्दिनँ, अरूलाई छोड्छु, कसैलाई छोड्दिनँ म। स्रोत बिनाको सम्पत्ति कसैले तपाईँको जम्मा गर्न पाउने छैन यो देशमा। अहिलेको स्थिति के छ भन्दाखेरि 30,000को जागिर खान्छ, 30 करोडको घर किनिराखेको हुन्छ है। सबै घुस खाएर गरे हो नि त होइन, भ्रष्टाचार गरेर गरे होला नि त। ती सारा कुराहरू तपाईँको चाहिँ हामी रोक्न सक्छौँ। अरूले पनि भन्छ होला भन्न चाहिँ, तर भन्नु त भन्छ, गरेर देखाउँदैन।
यति कुरा राख्नु के अरे लेखेर राख्दा हुन्छ, हामी गरेर देखाउँछौँ, म गरेर देखाउँछु है। यो चिज र थुप्रै त्यस्ता प्रतिबद्धताहरू छन् जुन प्रतिबद्धताहरू मैले चाहिँ तपाईँको होइन गरेको थिएँ, त्यसलाई मैले चाहिँ होइन पुरा गरेँ। केही प्रतिबद्धताहरू आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरका कुराहरूको कारणले, बजेटको सीमितताको कारणले गर्दाखेरि सबै त पुरा गर्न सकिएन, तर अधिकांश प्रतिबद्धताहरू मैले पुरा गरेँ। तपाईँहरूले जिताएर पठाएपछि मैले आराम गरेर बसिनँ, कहिले पनि सुकिलो मुकिलो मेयर भयो जस्तो भएर हिँडिनँ है। सधैँभरि तपाईँको चाहिँ नि मैले दुःख नै गरिरहेँ। अफिसको काम पनि गर्थेँ मैले है, मान्छे छक्कै पनि पर्थ्यो, कतिखेर चाहिँ अफिसको काम गरेर कतिखेर छक्कै पर्थ्यो मान्छे। अफिसमा गयो बसिरहेको छ, फेरि उता पाखामा गयो पाखामा पनि तपाईँको काम गरिरहेको छ, खोलामा खोलामा देखिन्छ, भरे बेलुका फेरि सुत्ने बेला एउटा गीत पनि सुनाउँछ। चार पाँचवटा छ कि के हर्क साम्पाङ पनि भन्थे मलाई होइन। That's all about time management. चासो छ भने हुन्छ।